तपाईँको पालिकाको जनप्रतिनिधि भइसके पश्चात जीवनस्तरलाई अझै बढाउनको लागि के कस्ता पहल कदमी गर्नु भएको छ? समग्रमा 5वटा कार्य भनिदिनुहोस् न, अगाडि बढाएको प्राथमिकतामा राखेका।
धन्यवाद। अब मेरो गाउँपालिकामा एउटा हुम्ला अलि पिछडिएको ठाउँ पनि हो, जहाँ सदरमुकाम अहिलेसम्म एउटा जिल्लाको सदरमुकाममा यातायातको सुविधा नपुगेको जिल्ला भनेको हुम्ला हो। तर मेरो गाउँपालिकामा यातायातको सुविधा पुगेको छ। त्यसकारण मैले अहिलेको मुख्य 5वटा प्राथमिकतामा शिक्षा, स्वास्थ्य, उत्पादन, यातायात र रोजगार सिर्जना यस्तो कुराहरूलाई विशेष ढङ्गले चाहिँ फोकस गरेको छु।
जस्तै स्वरोजगारको लागि हुम्ला भनेको एकदमै पर्यटनको लागि एकदमै सम्भावित क्षेत्र पनि हो, साथै कृषिमा पनि फलफुलहरू जन्ने कुराहरू एकदमै फल्ने कुरा हो। यसलाई चाहिँ बजारीकरणको अभावमा पछिल्लो समय कृषि उपजहरूले बजार नपाएको, यत्तिकै नष्ट भएको अवस्था छ। यसलाई चाहिँ बजारीकरण गर्नको लागि के कस्तो पहल गर्नुहुनेछ तपाईँ?
अब हामीसँग उत्पादित वस्तु, विशेष त अन्नजन्य, फलफुलजन्य विभिन्न प्रकारका चाहिँ उत्पादित वस्तुहरूलाई बजारसम्म लिनको लागि पहिलो कुरा यातायातको कुरा हो। दोस्रो कुरा हाम्रो आफ्नो देशमा उत्पादित वस्तुहरूलाई हैन हामीले हाम्रो मुलुकमा हाम्रो बजारसम्म पुर्याउन, बजारीकरण गर्नको लागि हामीले चाहिँ तपाईँको किसानहरूसँग साझेदारी कार्यक्रम भनेर मैले राखेको छु। किसानसँग सरकार साझेदारी कार्यक्रम हैन, उहाँहरूले उत्पादित वस्तुलाई सुर्खेतसम्म, नेपालगञ्जसम्म लिन उहाँहरू चाहिँ तयार भयो भने हामीले चाहिँ त्यो ढुवानी बेहोर दिने हैन। उहाँहरूलाई कसरी सहज हुन्छ, जस्तै टाढा छ, टाढाबाट स्याउ हैन, हुम्लाको स्याउ हामी सुर्खेत पुर्याउँदा त्यो चाहिँ महँगोमा आइपुग्यो भने त खान्न मान्छेले, त्यसकारण त्यहाँसम्म उनीहरूलाई हामी सब्सिडी दिने स्थानीय सरकारको तर्फबाट त्यस्तो चाहिँ कार्यक्रम पनि मैले ल्याएको छु।
अन्त्यमा स्पेस फोकी टेलिभिजनलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ? जनताको आवाज बन्न हामीले के गर्नुपर्छ?
अब यो मिडिया मार्फत स्थानीय तह का विचारहरूलाई, त्यहाँको स्थानीय सरकारको समस्याहरूलाई र तिनटै तहका सरकारहरूलाई जोड्ने प्रयत्न गर्नुपर्छ। किनभने सरकार आफ्नै ढङ्गले हिँडिरहेका छन् हैन। मुख्य सरकार भनेको स्थानीय तहको सरकार हो, त्यो चुलोको सरकार हो। जनता त तल छ, गाउँमा छ, एकदम स्थानीय तहमा छ भने अहिले अलिकति प्रादेशिक सरकार र सङ्घीय सरकारको जुन प्लानिङ गर्ने आफ्नै तौरले के आफ्नै ढङ्गले स्थानीय सरकारसँग चाहिँ तपाईँको के भन्छ तपाईँको अब समन्वय नगरेर हैन, तपाईँहरूलाई गत वर्ष एउटा मिडियामा आएन के भन्छ त्यो हजुरको चाहिँ रोडै नभएको ठाउँमा पुल बनेको रे, पुल भएको ठाउँमा रोड छैन रे, भने त्यस्तो चाहिँ तपाईँको डुप्लिकेसन हुने अनि चाहिँ हुनुपर्ने ठाउँमा काम नहुने, नहुनुपर्ने ठाउँमा काम हुने भने सशक्त ढङ्गले चाहिँ तपाईँ मिडियाहरूले यसको आवाज उठाउनुपर्छ। तिनटै तहका सरकारहरूको संयोजनबाट परामर्शका आधारमा प्लानिङ गर्नुपर्छ हैन, अनि गाउँ बनाउने कुरा हुन्छ क्या, नत्र गाउँ बन्दैन हैन। खालि सहर मात्रै बन्ने सम्भावना हुनसक्छ। सहर मात्रै तपाईँको कसले घेराबन्दीमा हालेको छ सरकारलाई, नेतृत्वलाई, ती घेराबन्दीहरूलाई तोड्न लगाउने त गाउँ हो नि त हैन, स्थानीय तह हो नि। त्यसकारण त्यो ढङ्गले चाहिँ हामीले सोच्नुपर्छ र यो भूमिका तपाईँहरूको मिडिया मार्फत चाहिँ खेल्नुपर्छ।
धन्यवाद।